साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भइसकेपछि भुन्टीको जीवनमा आएका सम्पूर्ण समस्याहरू समाधान भइसकेका छन्। अब भने भुन्टीमाथि कसैले झुटो आरोपहरू लगाउने छैन अनि अर्कोतिरबाट हेर्दा हामीले भुन्टीको जीवन सुध्रियो भनेर पनि भन्न सक्छौँ। सुरुमा त भुन्टीमाथि कयौँ आरोपहरू लागेका थिए। भूमिकामाथि दुर्व्यवहार गर्न लगाउने नै भुन्टी हो, भुन्टीले बदला लिनको लागि भूमिकामाथि यो सबै घटनाहरू घटाएकी हो भन्दै यस्ता कयौँ आरोपहरू भुन्टीमाथि लागिरहँदा भुन्टीले भने आफू निर्दोष रहेको कुरा पटक पटक गरिरहन्थिन्, तर भुन्टीको कुरा पत्याउने कोही पनि भएनन्। न त भुन्टीका श्रीमान भूपेन्द्रले नै भुन्टीको कुरा पत्याए, न त घर परिवारका अन्य सदस्यहरू। कसैले पनि भुन्टीको कुरा नपत्याइरहेको समयमा जब सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाइन् अनि भुन्टी निर्दोष छे भन्ने कुरा प्रमाणित गरिन्, तब भने अहिले भुन्टीको सबैको नजरमा राम्रो भएकी छिन्। हो साथीहरू, अहिले भने सबैजनाले भुन्टीसँग माफी मागेका छन् भने भुन्टी निर्दोष रहेछिन् अनि हामीले भुन्टीमाथि लगाएका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा प्रमाणित भइसकेको छ। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा पनि सुधार आएको छ। जब भुन्टीमाथि यस्ता कयौँ आरोपहरू लागेका थिए तब भने भुन्टी अनि भूपेन्द्रको सम्बन्ध धेरै बिग्रेको थियो, तर अहिले भने भूपेन्द्र अनि भुन्टी दुवैजनाको सम्बन्ध पनि राम्रो भइसकेको छ। भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीसँग माफी मागेका छन् भने भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिएकी छिन्, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुध्रेको हो। यता भीम अनि भूमिकाले पनि भाउजूसँग माफी मागेका छन्। वास्तवमा भूमिकाले त अझै पनि भाउजूसँग माफी मागेकी छैनन्, तर भीमले भने आफूले विगतमा जानी नजानी गरेको गल्तीको पश्चाताप गरेर आफ्नी भाउजू भुन्टीसँग माफी मागी भाउजूसँगको सम्बन्धलाई थप सुधारेका छन्। यसरी अहिले भने भुन्टीको विषयमा सम्पूर्ण मान्छेहरूले सम्पूर्ण सत्य कुराहरू थाहा पाएका छन्। सुकुमायाकै कारणले गर्दाखेरि भुन्टी निर्दोष साबित भएकी हुन्। यदि सही समयमा सुकुमाया आएर सम्पूर्ण प्रमाणहरू जुटाएर भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित गरेकी थिएनन् भने सबैजना मिलेर भुन्टीलाई जेल समेत हाल्न सक्थे। उनीहरूले भुन्टीलाई कति धेरै दुःख अनि पीडा दिएका थिए अनि भुन्टीले कति धेरै दुःख र कष्ट सहेर बसिरहनु परेको थियो भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। यस्तो कठिन परिस्थितिबाट गुज्रिरहेकी भुन्टीले सही समयमा आफ्नी मितिनी सुकुमायाको साथ पाएकी छिन्, जसले गर्दाखेरि नै भुन्टी अनि भूपेन्द्रको सम्बन्ध सुध्रेको हो। साथीहरू, भुन्टी सिरियलको अर्कोतिर टोकले भने अर्को ठुलो समस्यामा फसेका छन्। ओ साथीहरू, टोकलेलाई सुरुमा त आफ्नी बिरामी परेकी आमाको उपचार कसरी गर्ने होला भन्ने चिन्ताले सताइरहेको थियो, तर अर्कोतिर भने टोकले अनि पूर्णिमाको सम्बन्ध पनि बिग्रेको छ। यता भुन्टी अनि भूपेन्द्रको सम्बन्ध राम्रो भइसकेको छ, तर टोकलेको सम्बन्ध भने आफ्नी श्रीमतीसँग अझै पनि राम्रो हुन सकेको छैन। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले पूर्णिमा र टोकलेको सम्बन्ध धेरै बिग्रिसकेको छ। हो साथीहरू, पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रनुमा अरू कसैको नभएर पूर्णिमाको नै हात छ। पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन आएको छ। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्ने गरेकी छिन्, जसले गर्दाखेरि टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रेको हो, उनीहरूको झगडा परेको हो। तर विगतमा भने पूर्णिमा यस्तो थिएनन्। पूर्णिमाले त आफ्नो श्रीमानलाई राम्रो व्यवहार गर्ने गर्थिन्। टोकले गरिब छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पूर्णिमाले टोकलेसँग बिहे गरिन्, तर अहिले भने बिहे गरिसकेपछि पूर्णिमाले देखाउने व्यवहारमा ठुलो परिवर्तन आयो। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्ने गरिन्। यसरी पैसा नकमाएको भनेर धेरै हेप्ने अनि मान्छेको अगाडि बेइज्जत गर्ने गरेको कारणले गर्दाखेरि नै टोकलेले भने आफ्नी श्रीमती पूर्णिमालाई छाडिदिएका हुन्। अब म पूर्णिमासँग बस्नु उचित हुँदैन, यही सोचेर टोकलेले भने पूर्णिमालाई छाडेर अब एक्लै बस्नको लागि भनेर अगाडि सरिसकेका छन्। यही समयमा टोकलेको आमा बिरामी पर्छिन्। ओ साथीहरू, टोकलेको आमाको दम बढेका कारणले गर्दाखेरि आमा बिरामी परिसकेपछि आमाको उपचार गर्ने पनि जिम्मेवारी टोकले माथि नै आउँछ, तर टोकलेसँग पर्याप्त पैसा भने हुँदैन। ओ साथीहरू, टोकलेसँग पैसा नभइसकेपछि आफ्नी आमाको उपचार अब मैले कसरी गर्ने होला भनेर टोकले चिन्तामा पर्छन्।
टोकलेलाई जसरी पनि आफ्नी आमाको उपचार गर्नु थियो। पैसाको जोरजाम गरेर आमाको उपचार म जसरी पनि गर्छु भन्ने सोच बनाएका टोकलेले राम्रोसँग आफ्नी आमाको उपचार गर्न पनि सक्दैनन्। पैसाकै अभावका कारणले गर्दाखेरि टोकलेले आफ्नी आमाको उपचार गर्न नसकेका हुन्। तर अन्तिममा भने आफ्नो केही पनि सिप नचलिसकेपछि टोकले पूर्णिमाको घरमा गएर पूर्णिमाको बुवासँग पैसाको माग गर्छन्। आमा बिरामी परेको कारणले गर्दाखेरि अहिले मैले आमालाई उपचार गराउन पैसा चाहिएको छ, त्यही भएर तपाईँले पैसा दिनुहुन्छ कि भन्ने सोचेर टोकले भने पूर्णिमाको बुवासँग पैसा माग्छन्। तर पूर्णिमाको बुवाले भने यति सजिलै टोकलेलाई पैसा भने दिँदैनन्। हो साथीहरू, पूर्णिमाको बुवा अनि पूर्णिमा दुवैजना मिलेर टोकलेले यति चाँडै पैसा तिर्न सक्दैन, टोकलेसँग कुनै पनि काम छैन, त्यही भएर अहिले हामीले टोकलेलाई पैसा दिनु राम्रो हुँदैन भन्ने सोचेर उनीहरूले भने टोकलेलाई पैसा नै दिँदैनन्, जसले गर्दा आमाको उपचार कसरी गर्ने होला भनेर टोकले ठुलो समस्यामा फसेका थिए। यसरी आफ्नी आमाको उपचार गर्ने समस्या त टोकलेमाथि छँदै थियो, त्यसैमाथि यता पूर्णिमाले आफ्नो व्यवहार परिवर्तन गरेको कारणले गर्दाखेरि आफ्नी श्रीमतीसँग सम्बन्ध बिग्रेको कुरा पनि सबैजनाले थाहा पाइसक्छन्। यसरी आफ्नी श्रीमती पूर्णिमासँग सम्बन्ध बिग्रेको कुरा सबैजनाले थाहा पाइसकेपछि सबैजनाले टोकले र पूर्णिमाको सम्बन्ध पनि पहिला जस्तै राम्रो होस् भनेर चाहिरहेका थिए। तर टोकले र पूर्णिमाको सम्बन्ध राम्रो हुन भने सकेन। यता पूर्णिमाले त अहिले आफ्नो श्रीमान टोकलेलाई धेरै आरोपहरू लगाइरहेकी छिन्। हो साथीहरू, टोकलेले मसँग बिहे गर्नुको कारण हो तपाईँको सम्पत्ति लग्नु भन्दै पूर्णिमाले आफ्नो बुवालाई समेत भड्काउने काम गरिरहेकी छिन्। तर बिचरा टोकलेको त्यस्तो केही पनि सोच हुँदैन। टोकलेले त अझैसम्म पनि पूर्णिमा र पूर्णिमाको बुवाको सम्पत्तिमा आँखा पनि लगाएका छैनन्। तर पनि पूर्णिमाले अहिले भने टोकलेलाई यति धेरै गलत सोचिरहेकी छे। त्यति मात्र नभएर टोकले अनि भुन्टीको सम्बन्धलाई पनि पूर्णिमाले नकारात्मक रूपमा हेरेकी छे। ओ साथीहरू, टोकले दाई हो अनि भुन्टी दिदी हो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। एउटै आमाबाट जन्म नलिए तापनि उनीहरू दाई बहिनी हुन् भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि अनि पूर्णिमाले पनि यो कुरा प्रष्टै बुझेकी छे। तर पूर्णिमाले भने अहिले टोकले र पूर्णिमाको विषयमा नराम्रो कुराहरू गर्न थालिरहेकी छिन्। यसरी पूर्णिमाको व्यवहारमा कति ठुलो परिवर्तन आएको छ, आफ्नो श्रीमानलाई गलत सोच्ने अनि गलत भन्ने। यता पूर्णिमाका बुवा अनि आमालाई भने पूर्णिमालाई गलत छे, टोकले त असल छ भन्ने कुरा थाहा छ। त्यही भएर उनीहरूले पूर्णिमा र टोकलेलाई मिलाउने सक्दो कोसिस गरिरहेका छन्। पूर्णिमाको बुवा अनि आमा दुवैजनाले पूर्णिमालाई फकाउँछन् अनि तेरै गल्ती छ, त अब टोकलेसँग गएर माफी माग, यसो भन्दै उनीहरूले पूर्णिमालाई राम्रोसँग सम्झाउँछन्। तर सुरुमा त पूर्णिमा आफ्नो बुवा अनि आमा दुवैजनाले भनेको टेर्दिनन्। तर बुवा आमाले पटक पटक पूर्णिमालाई तैँले टोकलेसँग गएर माफी माग्नुपर्छ भनेर सम्झाइ बुझाइ गरेको कारणले गर्दाखेरि पूर्णिमा पनि टोकलेसँग माफी माग्न तयार हुन्छिन्। तर वास्तवमा नै अनि आफ्नो मनदेखि पूर्णिमा भने अझै पनि सुध्रेकी छैनन्। पूर्णिमा टोकलेसँग कुराकानी गर्ने भनेर हस्पिटलतिर लाग्छिन्। टोकले आफ्नी आमाको उपचार गराउन हस्पिटलमै छ भन्ने कुरा पूर्णिमालाई थाहा थियो। त्यही भएर स्कुटी लिएर पूर्णिमा भने टोकलेसँग भेट गर्नको लागि हस्पिटलतिर हिँडेकी थिइन्। यसरी हस्पिटलतिर जाने क्रममा पूर्णिमालाई एकजना केटाले पिछा गर्न थाल्छ। पूर्णिमा भने स्कुटी कुदाइरहेकी हुन्छिन् अनि उक्त केटाले बाइक कुदाइरहेको हुन्छ। बाइक कुदाइरहेको त्यो केटाले पूर्णिमाको पिछा गरेर पूर्णिमा भए ठाउँमा अगाडि आएर बाइक रोक्छ। बाइकबाट हेलमेट निकालेर हेर्दा त वास्तवमा त्यो केटा त पूर्णिमाकै साथी हुने रहेछ। ओ साथीहरू, विगतमा पूर्णिमा अनि त्यो केटा सँगै पढेका हुने रहेछन् अनि अहिले त्यो केटा विदेश गएर धेरै पैसा कमाएर काठमाडौँमा दुईटा घर समेत किनिसकेको रहेछ भन्ने कुरा पूर्णिमाले थाहा पाउँछिन्। यसरी आफूसँगै पढेको साथीको प्रगति देख्दा पूर्णिमा धेरै आरिस गर्न थाल्छिन्। आफूसँगै पढेका साथीहरूले यति ठुलो प्रगति गरिसके, यति धेरै पैसा कमाए, तर आफ्नो हालत भने यस्तो छ भन्दै पूर्णिमाले मनमा नै सोच्छिन्। यता पूर्णिमा भने अहिले टोकलेसँग माफी माग्न भनेर हस्पिटलतिर गएकी छिन्। उता हस्पिटलमा भने टोकले आफ्नी आमाको उपचारमा सहयोग दिइरहेका छन्। सुरुमा त टोकलेलाई आफ्नी आमाको उपचार कसरी गर्ने होला भन्ने चिन्ताले दह्रो सताएको थियो। तर सुकुमाया सर आइसकेपछि अनि सुकुमायाले सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि भुन्टीलाई निर्दोष साबित त गरेकी छँदैछिन्। त्यति मात्र नभएर भुन्टी तथा टोकलेकी आमाको उपचार गर्ने पैसा पनि छाडिदिएर गएकी छिन्, जसको कारणले गर्दाखेरि भुन्टीको आमाको अब हस्पिटलमा उपचार त हुँदैछ, त्यति मात्र नभएर टोकले पनि आफ्नी बहिनीको सम्बन्ध राम्रो भएकोमा अनि आमाको उपचार हुने भएकोमा खुसी देखिन्छन्। तर जब जब टोकलेसँग कसैले पूर्णिमाको विषयमा कुरा गर्छ, टोकले रिसाउन थाल्छन्। अब आउने नयाँ भागमा भने हामीले के पूर्णिमाले साँच्चै नै टोकलेसँग माफी माग्छिन् त, अनि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई माफ दिन्छन् कि दिँदैनन् भन्ने कुरा अब आउने नयाँ भागमा मात्र हामीले थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले सुकुमाया सहर आएकी छिन्। ओ साथीहरू, सहरमा फिल्म खेल्नको लागि भनेर सुकुमाया सहर आएकी हुन्। फिल्म खेल्नकै लागि भनेर सुकुमाया सहर त आएकी थिइन्, तर सहर आइसकेपछि सुकुमायाले आफ्नी मितिनीको विषयमा पनि सम्पूर्ण कुराहरू थाहा पाइन्। भुन्टीमाथि कस्तो आरोपहरू लागिरहेको छ अनि भुन्टीले कस्तो समस्याहरू भोगिरहनु परेको छ भन्ने कुरा बुझिसकेपछि सुकुमायाले भने अहिले आफ्नी मितिनीलाई निर्दोष साबित गरेकी छिन्। हो साथीहरू, निर्दोष साबित त गरी नै अर्कोतिर भुन्टी र तथा टोकलेको आमाको उपचार गर्ने पैसा पनि छाडिदिएर गएकी छिन्। वास्तवमा पूर्णिमाको गाउँमा फिल्म बनाउने या भनौँ फिल्म निर्देशक गर्ने प्रोड्युसरहरू आएका थिए। उनीहरूले सुकुमायाको गाउँमा फिल्म बनाउन खोजिरहेका थिए, तर फिल्म खेल्ने हिरोनीको अभाव भएका कारणले गर्दाखेरि उनीहरूलाई एकजना हिरोनीको खाँचो थियो। उनीहरूले सुकुमायालाई देखिसकेपछि सुकुमायालाई फिल्मको हिरोनी खेलाउने निष्कर्षमा पुग्छन्। त्यस पछाडि उनीहरूले सुकुमायालाई सहर बोलाउँछन्। यता सुकुमायाको पनि सानैको इच्छा भनेको फिल्म खेल्ने हुन्छ। फिल्म खेलेर हिरोनी बन्ने इच्छा अब भने पुरा हुने पर्यो भनेर सुकुमाया पनि सहरतिर जान्छिन्। सहरमा गइसकेपछि सुकुमायालाई फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले छोटो लुगा लगाएर आउनु, फिल्मको अडिसन दिनुपर्छ, त्यहाँ छोटो लुगा लगाएर आउनुभयो भने तिमीलाई फिल्म खेल्नको लागि सबैजनाले छान्छन् भनिसकेपछि सुकुमाया छक्क पर्छिन्। तर भोलिपल्ट भने सुकुमायाले त्यसरी अन्य केटीहरूले जसरी नै छोटो लुगा भने लगाउँदिनन्। ओ साथीहरू, सुकुमायाले त नेपाली लुगा लगाएर त्यहाँ गएकी थिइन्। यसरी सुकुमायाले भुन्टी सिरियलको नयाँ भागमा फिल्म क्षेत्रमा लाग्नको लागि छोटो लुगा लगाउनुपर्छ भन्ने भ्रमलाई तोडेर नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै राम्रो सन्देश दिएकी छिन्। भुन्टी सिरियलको अर्कोतिर यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो भइसकेको छ। सुरुमा त भुन्टीमाथि कतै ठुल्ठुला आरोपहरू लागे। भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि भुन्टीमाथि यस्ता आरोपहरू लगाएका थिए, तर कसैले पनि आफ्ना दुश्मनहरू यो सबै खेलको पछाडि छन् भन्ने कुरा पत्ता नै पाएन। हो साथीहरू, न त यो कुरा भूपेन्द्रले थाहा पाए न त अन्य कुनै सदस्यले नै। सबैजनाले भुन्टीमाथि नै आरोप लगाएर भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गर्नको लागि केटाहरू खटाएकी हो भन्ने आरोप लगाएर भुन्टीलाई जेल हाल्न खोजे। भुन्टीले धेरै दुःख अनि कष्टहरू सहनु पर्यो। यता भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई हेला गर्न थाले भने कयौँ पटक त भूपेन्द्रले भुन्टीलाई हात पनि उठाएका छन्। यसरी भुन्टी कयौँ पटक समस्यामा परिरहँदा भुन्टीले धेरै पटक आफू निर्दोष छु अनि आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्न खोजिरखिन्। तर भुन्टीले भनेको कुरा या भनौँ भुन्टीले आफ्ना कुराहरू राख्दा कसैले पनि भुन्टीको कुरा पत्याउँदै पत्याएन। सबैजनाले भुन्टी बहाना बनाइरहेकी छे भन्ने आरोप लगाए। यसरी भुन्टीमाथि कयौँ आरोपहरू लागिरहँदा भुन्टीको आमा बिरामी पर्छिन्। भुन्टीको आमाको दम बढेर उहाँलाई उपचार गर्न सहर ल्याइन्छ। यता भुन्टी भने आफ्नी आमालाई भेट्नको लागि हस्पिटलमा जाने इच्छा गर्दा पनि कसैले भुन्टीलाई हस्पिटल जान समेत दिएन। त्यही भएर भुन्टी हस्पिटल जाँदा लुकी लुकी जानु पर्थ्यो। यदि भूपेन्द्रले देखे भने भूपेन्द्रले भुन्टीलाई हस्पिटल जान दिँदैनथे। यता भूपेन्द्र त जसरी पनि आफ्नी श्रीमतीमाथि नै आरोप लगाएर श्रीमतीलाई जेल हाल्न खोजिरहेका थिए, किनभने भूपेन्द्रले अझसम्म पनि सत्य कुरा थाहा पाएकै थिएनन्। जब भूपेन्द्र प्रहरी चौकी गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गरेका थिए, त्यो केटाले भुन्टीकै नाम लिन्छ भने मैले आफै नभएर भुन्टीले अराए अनुसार यो सबै काम गरेको, त्यही भएर यसमा भुन्टीको दोष छ, मेरो छैन भन्दै भुन्टीमाथि आरोप लगाएकै कारणले गर्दाखेरि भूपेन्द्रको नजरमा भुन्टी गलत देखेकी थिइन्। तर सुकुमाया सर आइसकेपछि सुकुमायाले सबै कुराहरू थाहा पाउँछिन्। आफ्नी मितिनी समस्यामा परेकोदेखि लिएर मितिनीकी आमाको बिरामी अवस्थाको बारेमा पनि थाहा पाइसकेपछि सुकुमायाले सबैजनालाई सहयोग गर्ने निष्कर्ष निकालेर सुकुमाया टेलिकममा गई भुन्टी र त्यो केटाबीच फोनमा के कुराकानी भएको थियो भन्ने कल रेकर्डिङ निकालेर ल्याउँछिन्। त्यो कल रेकर्डिङ सबैजनाले एकै ठाउँमा बसेर सुन्दा वास्तवमा त भुन्टीले भूमिकाको राम्रो पो चाहेकी रहेछिन् भन्ने कुरा थाहा पाइन्छ।
हामीले भुन्टीमाथि लगाएका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा पनि थाहा पाइसकेपछि सबैजनाले भुन्टीसँग माफी माग्छन्। भूपेन्द्रले पनि भुन्टीसँग माफी माग्छन्, तर भुन्टी भने अब म भूपेन्द्रसँग बस्दिनँ, यिनीहरूको घरमा यिनीहरूको परिवारसँग बसेँ भने यिनीहरूले मलाई फेरि पनि नयाँ तथा झुटा आरोप लगाएर फसाउँछन्, त्यही भएर म यो घरमा बस्दिनँ भनेर यसरी भुन्टीले भन्छिन्। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई छाडेर जाने कुरा गर्छिन्। भूपेन्द्रले भुन्टीलाई कैयौँ पटक फकाउँछन्, तर अन्तिममा जब भूपेन्द्रको दाई भुवनले भुन्टीलाई सम्झाइ बुझाइ गर्छन् अनि गल्ती हामी मान्छेहरूबाट नै हुन्छ, त्यही भएर एकपटक भूपेन्द्रलाई पनि मौका दिएर हेर, आफ्नो गल्ती छैन, आफूले गल्ती गरिछु भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रले तिमीसँग माफी मागेको छ। अब भूपेन्द्रले आफूले गरेको गल्तीको पश्चाताप पनि त गर्छ, त्यही भएर एकपटक तिमीले भूपेन्द्रलाई मौका दिएर माफ गरिदिनुपर्छ भनिसकेपछि भुन्टी पनि भूपेन्द्रलाई माफ गरिदिन तयार भएकी थिइन्। विगतमा भूपेन्द्रले कयौं पटक भुन्टीलाई यसरी नै दुःख र पीडा दिइसकेका थिए। हो साथीहरू, एकपटक भूपेन्द्र अन्जान केटीहरूको पछि लागेका थिए। भुन्टीसँग बिहे भइसक्दा पनि यसरी पराई मान्छेसँग लागिसकेपछि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो भने त्यो समयमा भुन्टीले भूपेन्द्रलाई छाडेर आफ्नै गाउँमा बस्ने निर्णय लिएकी थिइन्। त्यो समयमा भने भूपेन्द्र भुन्टीको गाउँमै गएर भुन्टीलाई फकाएर सर ल्याउन खोजिरहेका थिए। सुकुमायाले भने त्यो समयमा भूपेन्द्रलाई एउटा कागज गर्नको लागि अराएकी थिइन्। उक्त कागजमा भने म अबदेखि केटीहरूको पछि लाग्दिनँ, भुन्टीलाई दुःख दिँदिनँ, भुन्टीको परिवारलाई पनि दुःख दिने काम गर्दिनँ भन्ने लेखेको कागजमा हस्ताक्षर गरेको हुन्छ। त्यो यदि मैले यो कागजमा लेखे विरुद्धमा गरेँ भने म कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर पनि भूपेन्द्रले सहमति त्यही कागजमा नै जनाएका हुन्छन्। तर भूपेन्द्रले भने त्यो कागजमा लेखे जस्तो कुराहरू आफ्नो व्यवहारमा पटक्कै उतारेनन्। मान्छेहरूले भनेको सुनेर अनि आफ्नी बहिनी तथा भाइले भनेको अनि लगाएको झुटो आरोप नै पत्याएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई दोषी सम्झे। यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई दोषी मात्र सम्झेनन्, भुन्टीलाई दुःख अनि पीडा पनि दिए, जसले गर्दाखेरि भुन्टीले यति सजिलै भूपेन्द्रलाई भने माफ गर्नेवाला छैनन्। हो साथीहरू, भूपेन्द्रले त आफ्नी श्रीमती भुन्टीसँग माफी मागे, कयौँ पटक कान समातेर माफी मागे, तर भुन्टीले भने त्यही कागज ल्याएर देखाइदिन्। त्यो कागजमा लेखे अनुसार भूपेन्द्र पनि एकपटक त सजाय भोग्नको लागि तयार छु भनेर भन्छन् भने भूपेन्द्र सजाय भोग्नको लागि भनेर प्रहरी चौकीतिर जान खोज्दै हुन्छन्। यसरी भूपेन्द्रले आफूले गरेको गल्तीको पश्चाताप गरेको देखेर भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिन्छन्। हो साथीहरू, यसरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिसकेपछि भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा सुधार आएको हो। यसरी ठिक समयमा सुकुमाया आइन् अनि सम्पूर्ण प्रमाणहरू दिइन्। सुकुमायाले सम्पूर्ण प्रमाणहरू दिएकै कारणले गर्दाखेरि भुन्टीमाथि लागेका आरोपहरू सबै झुटा हुन् अनि भुन्टीको केही पनि दोष रहेनछ भन्ने कुरा थाहा भयो। यता भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी पनि मागे, जसले गर्दाखेरि श्रीमान अनि श्रीमतीको सम्बन्ध राम्रो भयो। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुनुमा र यी दुईको मिलन हुनुमा अरू कसैको नभएर विशेष गरी सुकुमायाको हात छ। सही समयमा सुकुमाया आएर यसरी सम्पूर्ण प्रमाणहरू जुटाई भूपेन्द्रलाई सबै कुराहरू देखाएर भुन्टीलाई निर्दोष साबित गरेकी थिएनन् भने भुन्टी आज जेलमा पनि त पर्न सक्थिन्। यता बालकुमारी अनि भूमिकाको योजना त त्यही थियो, भुन्टीलाई जेल हालेर भूपेन्द्रको जीवन अनि हाम्रो घरबाट टाढा बनाउने। त्यही कारणले गर्दाखेरि बालकुमारी अनि भूमिकाले भने विभिन्न योजनाहरू पटक पटक बनाइरहेका थिए। यता भूमिका भने आफ्नी आमासँग कुराकानी गर्दा म जसरी पनि भुन्टीलाई जेल हाल्छु अनि मात्र गाउँ आउँछु भनेर भनिरहेकी थिइन्। तर जब भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भए तब भने भूमिकाको सपना पनि सबै चकनाचुर भयो। गाउँमा भएकी बालकुमारीले पनि भुन्टीमाथि लागेका आरोपहरू झुटा रहेछन्, भुन्टी निर्दोष रहेछ भन्ने कुरा थाहा पाइन्, जसले गर्दाखेरि भूपेन्द्र र भुन्टीको सम्बन्ध त राम्रो भएको छँदै थियो। यता गलत सोच्ने भूमिका अनि बालकुमारीको योजना भने सफल हुन सकेन। अर्कोतिर बालकुमारी अहिले भने आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। ओ साथीहरू, भूमिकासँग बिहे गर्न भनेर एकजना धनी केटा तयार भएको छ। उक्त केटा विगतको भूमिकाकै साथी रहेछ अनि विदेशमा नै बस्ने रहेछ। बिहे गरिसकेपछि त्यो केटाले भूमिकालाई पनि विदेश लग्छ भन्ने लोभले यसरी भूमिकाको विवाह बालकुमारीले गर्न खोजिरहेकी छिन्।
यता बालकुमारीले भूमिकालाई बिहेको प्रस्ताव अनि बिहेको कुराहरू गरिरहँदा अहिले भने भूमिका पनि गाउँ जाने भएकी छिन्। तर गाउँ जानुभन्दा अगाडि भूमिकाले आफ्नो जेठा दाईसँग 10,000 रुपियाँ मागेकी थिइन्। जेठा दाईले भने भूमिकालाई सम्झाउँदै सुरुमा गएर भुन्टीसँग माफी माग, त्यस पछाडि म तँलाई गाउँ जाने खर्च दिन्छु भनेर भन्छन्। यता भूमिका अझै पनि भाउजू भुन्टीसँग माफी माग्न तयार छैन। मेरो केही गल्ती छैन, त्यही भुन्टीले मलाई यति धेरै पटक कुटेकी छे, म त्यसलाई त जिन्दगीमा कहिले माफ गर्दिनँ भन्दै आफ्नो रिस र घमण्ड देखाइरहेकी छे। तर अहिले भने अब भुन्टी अनि भूमिकाको सम्बन्ध राम्रो हुन्छ कि हुँदैन त हामीले अब आउने नयाँ भागमा देख्न सक्छौँ। यता भूमिकाका दाईहरूले भने भूमिकाको बिहे गर्ने कुरामा स्वीकृति जनाइसकेका छन्। ओ साथीहरू, सायद अब चाँडै नै भूमिकाको बिहे पनि हुन सक्छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रका दुश्मनहरूले राम्रो सजाय पाइसकेका छन्। ओ साथीहरू, भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि नै भुन्टीमाथि यो सबै आरोपहरू लगाएका हुने रहेछन्। विगतमा पनि शङ्कर अनि भूपेन्द्रको घर नजिकै बस्ने त्यो छिमेकी र भोला लगायतका भूपेन्द्रका विगतका बिजनेस पार्टनरहरूले भूपेन्द्रसँग बदला लिनको लागि अनि भूपेन्द्रलाई फसाएर भूपेन्द्रको बिजनेस घाटामा पार्दिनको लागि उनीहरूले कयौँ पटक विभिन्न योजनाहरू बनाए। कहिले भीमलाई आफ्नो पक्षमा पारेर त कहिले भूपेन्द्र अनि भुन्टीलाई आक्रमण गरेर। त्यति मात्र नभएर उनीहरूले एकपटक त भूपेन्द्रको पछाडि केटी पनि लगाएका थिए। यति धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गर्दा पनि उनीहरू जहिले पराजित भए, तर उनीहरूको योजना भने अझै पनि सक्रिय नै छ। उनीहरूले भूपेन्द्रसँग बदला लिनको लागि यो पटक भूमिकामाथि घटेको घटनालाई ठुलो विषय बनाएर भुन्टीले नै यो सबै घटनाहरू घटाउन लगाएको हो भन्दै आरोप लगाए, जसले गर्दाखेरि भुन्टीमाथि कयौँ आरोपहरू लागो। यसरी भुन्टीमाथि कयौँ आरोपहरू लागिरहँदा भुन्टीले भने केही पनि गर्न सकिनन्। तर अहिले भने सुकुमायाको सहायताले सम्पूर्ण सत्य कुराहरू बाहिर आएको छ। ओ साथीहरू, सुकुमायाले अहिले भने आफ्नी मितिनी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरिसकेपछि भूपेन्द्रका दुश्मनहरूले अहिले कानुनी रूपमा सजाय पाइसकेका छन्। ओ साथीहरू, शङ्कर अनि भूपेन्द्रको घर नजिकै बस्ने त्यो मोटे छिमेकी यिनीहरू अहिले प्रहरीको फन्दामा छन् या भनौँ जेलमा छन्। साथीहरू, अब कुरा गरौँ आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। आज आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले टोकले र पूर्णिमाको ठुलो झगडा परेको देख्न सक्छौँ। किनभने साथीहरू, टोकले अनि पूर्णिमाको सम्बन्ध धेरै बिग्रिसकेको छ। पूर्णिमा आफ्नो श्रीमान टोकलेसँग माफी माग्नको लागि हस्पिटलतिर त गएकी छिन्, तर वास्तवमा नै पूर्णिमा अझै पनि सुध्रेकी छैनन्। आफ्नो बुवाले जबरजस्ती टोकलेसँग कुरा गर्नको लागि पठाएको कारणले गर्दाखेरि मात्र पूर्णिमा टोकलेसँग कुरा गर्न भनेर हस्पिटलमा गएकी हुन्। अब हस्पिटलमा पक्कै पनि टोकले र पूर्णिमाको ठुलो झगडा पर्न सक्छ। पूर्णिमाले अब भने आफ्नो व्यवहारमा परिवर्तन ल्याउन एकदमै आवश्यक छ। यदि पूर्णिमाले आफ्नो व्यवहारमा परिवर्तन ल्याइनन् भने पूर्णिमाले टोकलेलाई आफ्नो जीवनबाट गुमाउन पनि सक्छिन्। भुन्टी सिरियलको अर्कोतिर भूमिका र भुन्टीको विषयमा कुरा गर्दा भूमिकाले पक्कै पनि अब आफ्नो गल्तीको स्वीकार गरी भुन्टीसँग माफी माग्न सक्छिन्। दाईहरूले भूमिकालाई सम्झाइ बुझाइ गरेका छन्, त्यही भएर पक्कै पनि भूमिकाले आफ्नी भाउजूसँग माफी माग्न सक्छिन् भने अर्कोतिर हेर्दा भूमिकाको अब चाँडै नै बिहे पनि हुन सक्छ। किनभने भूमिकाका दाईहरूले भूमिकाको बिहे गर्ने कुरामा स्वीकृति जनाइसकेका छन्, त्यही भएर चाँडै भूमिकाको बिहे पनि हुन सक्छ।